सूचनाको आधार न्युज नेपालको समाचार।
संविधान सभा निर्वाचनको पर्यवेक्षण गर्न स्वतन्त्र निर्वाचनका लागि एशीयाली सञ्जालको टोली आज काठमाडौँ आइपुगेको छ। टोलीमा एशीयाका २२ देशका ८० पर्यवेक्षकको सहभागिता रहेको छ। सो टोलीमा थाइल्याण्डका पूर्व जनरल सायुड क्यावेलको पनि सहभागिता रहेको छ। उहाँ सो टोलीका प्रमुख हुनुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै थाइल्याण्डका पूर्व जनरल सायुडले नेपाल सरकार, निर्वाचन आयोग र गैर सरकारी संस्थाको निमन्त्रणामा आफू पर्यवेक्षणका लागि आएको जानकारी गराउनुभयो।
We are here under the invitation of, I think, the government, the Election Commission, and the NGO.
साथै उहाँले आफ्नो अनुभवको आधारमा स्वच्छ तरिकाले निर्वाचन सम्पन्न गराउन कोसिस गर्ने पनि बताउनुभयो।
Do the best we can to assist whatever to make the coming election free and fair, which we understand that that is the objective of the people of Nepali and also the government.
निर्वाचन आयोगले ३० वटा अन्तर्राष्ट्रिय संस्थाका ८५६ जनाले पर्यवेक्षणको अनुमति लिइसकेको बताएको छ। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।